मैले 5 जना बच्चा मैले निकालेर अहिले कलेज पढ्दैछ। मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला। घोची घोची मलाई पिच्दाखेरि म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000 डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। मैले देखेको छु कति बालबालिका आमा बाउलाई प्रहरीले पक्रिने जाँदाखेरि चित्कार छोडेको। मलाई डिएसपी साहबले राति बोलाएर के अरे इन्दिरा मिस, मैले यो बच्चालाई राति भित्र राख्नु हुँदैन, आमालाई मैले भित्र राख्नुपर्छ, प्लिज लगिदिनु भने मैले आमासँग चित्कार छोड्दै त्यो बच्चालाई मैले यहाँ सेन्टर जेलबाट चित्कार छोड्दै मैले लिएर आएको अवस्थाहरू कसैलाई थाहा छैन। त्यो जेलमा जेलका आश्रित बालबालिकाको रेकर्ड हुँदैन थियो। त्यही देखेर पारिजात दिदी हाम्रो सपना थियो कि यो बालबालिकाहरूको मानव अधिकार होस्, यो बालबालिकाहरूको अधिकारलाई सुनिश्चित होस् भनेर पारिजात दिदीको सपना थियो। पारिजातको सपना फुलाउँदै मेरो जिन्दगी त्यागेँ मैले। 34 वर्ष, म 18 वर्षको थिएँ दिदीलाई भेट्दाखेरि। त्यतिखेर जेलभित्र कोही पनि जाँदैन थियो। साना साना जुबिलान ओफेन्डरहरू जेलमा हुन्थ्यो 10 वर्ष माथिका। ठुला बन्दीहरूले खेदी खेदी उनीहरूलाई यौन शोषण गर्थ्यो। त्यो कुरा थाहा पाएर हामीले लडेर म विभागको 2004मा म नेसनल कन्सल्टेटिभ कमिटी मेम्बर थिएँ विभागको, गृह मन्त्रालय अन्तर्गत। त्यो त्यतिखेर मलाई विभागका हाम्रै नेत्र सरहरू हुनुहुन्थ्यो, उहाँहरूले उमेश मैनाली सरहरू हुनुहुन्थ्यो। त्यहाँ जेलमा कोही जाँदैन थियो एनजिओ त्यतिखेर। एउटा के अरे जेलको चाहिँ एउटा अनुभवी भनेर म कुनै पावर बिना म त्यो ठाउँमा गएर मैले काम गरेको हो। त्यतिखेर जुबिनाल हाम्रो यो बाल बिजाइको लागि एउटा के अरे होम खोल्ने, बाल सुधार गृह खोल्ने, तर राज्यमा कुनै पूर्वाधार छैन, के गर्ने त भन्दाखेरि युसेफको चाहिँ आफ्नै जमिन थियो, कारखानाहरू थियो, ट्रेनिङ सेन्टर थियो। त्यसले गर्दा सहकार्य गरे हो महिला मन्त्रालयले, विभागले। त्यही होइन त सर, इतिहास त्यही होइन त? त्यतिखेर राज्यको के थियो त? अनि त्यो त संस्थाले मात्रै त चलाउने होइन नि त, युसेफले मात्रै चलाउने होइन नि त, यहीँ सरकारकै त बोर्डमा हुनुहुन्छ। त्यस्तै गरेर सरकारको रूपमा चल्ने एउटा बाल मन्दिर थियो। बाल मन्दिरको त्यो के अरे जुन के अरे ऊ भत्क्यो नि, जुन मेन बिल्डिङ भत्केपछि सबै एकै ठाउँ केटा र केटी एकै ठाउँ राख्यो अर्थक्वेकको बेलामा। आज म तपाईँहरूलाई भन्छु, त्यतिखेर मलाई त्यो अर्थक्वेकको बेलामा 13 वर्ष 12 वर्षको केटी र केटाहरू सँगै राख्दाखेरि त्यहाँ चाहिँ एब्युज हुने सम्भावना आएर मलाई बाबुआमाले चाहिँ कन्ट्याक्ट गरेर मलाई त्यहाँ मेरो छोरीहरू निकालिदिनु भन्यो। जेलरलाई अनुरोध गरेपछि मैले 5 जना बच्चा मैले निकालेर अहिले कलेज पढ्दैछ। मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला। घोची घोची मलाई पिच्दाखेरि म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000 डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। यो देशमा अहिले पनि मान्छेले यति अबुझ यो बालबालिकाको विषयमा हामीले आज बालबालिकालाई इन्भेस्ट गरेनौँ भने यो देशको कस्तो परिकल्पना हामीले सोच्ने। यो बालबालिका भनेको 100 वर्षलाई जाने हो। हामी त्यहाँ सडकमा चाहिँ के अरे इन्भेस्ट गर्छौँ, 2 दिनमा त्यो के अरे अलकत्रे उयोहरू उक्किन्छन्, के उपलब्धि हुन्छ? बिल्डिङ बनाउँदैमा तपाईँको पूर्वाधार हुँदैमा त्यो बालबालिकाको तपाईँहरूले विकास गर्न सक्नुहुन्छ? बालबालिकाको विकास गर्नु पर्यो नि, उसको भौतिक विकास गर्नु पर्यो, फिजिकल विकास गर्नु पर्यो। मनोविज्ञानको लागि मनोविज्ञानको चाहिँ परामर्शको चाहिँ के अरे सुविधा दिनु पर्यो। कतिवटा चाहिँ काउन्सिलर दिनुभएको छ तपाईँहरूले? त्यो त सरकारले दिने हो नि, त्यो त संस्थाले दिने हो नि। संस्थाले त जग्गा दियो, 4 बिघा जग्गा दिएको छ एउटा व्यक्तिले नेपालगञ्जमा। म यो जस्तो त्यो घटना घट्ने बित्तिकै म बच्चाहरूसँग भेट्न गएँ। मैले किन तिमीहरू हेर, हामीले लडेर ल्याएको यो तिमीहरू बालबालिकाहरूलाई चाहिँ छुट्याएर राख्नुपर्छ, बन्दीसँग राख्नुहुन्न भनेर हामीले लडेर ल्याएको, किन तिमीहरू जेलमा जान चाहन्छौ भन्दा यो जेल र यहाँ के फरक छ र त भन्यो। यो जेल र यो बाल सुधार गृह के फरक छ त? हामीलाई यहाँ राम्रो खाना दिँदैन, जेलमा भए त काम पाइन्छ कि, काम गर्न पाइन्छ होला। अनि मैले त्यतिखेर टिकापुर पनि भिजिट गरेँ, त्यहाँ यस्तो राम्रो प्रोग्राम गरेको रहेछ टिकापुरमा, युवाहरूलाई 600 रुपियाँ पैसा दिएर एग्रिकल्चर सिकाएको रहेछ। अनि त्यहाँ पनि 4 बिघा जग्गा छ। अनि मैले फेरि फर्केर आएँ त्यहाँ।
अनि मैले त्यहाँ बाल सुधारको मान्छेलाई भने तपाईँहरूलाई म त्यहाँको साइन्टिस्ट पनि रहेछ त्यहाँ होइन, यो कृषि सम्बन्धी, उहाँलाई ल्याइदिन्छु, त्यो एउटा प्रोभिजन गर्नुहोस्, बरु उनीहरूलाई पैसा दिएर होइन यहाँ खेतीपाती लगाउनुहोस्, कार्यक्रम लगाउनुहोस्, उनीहरूलाई रोजगार चाहिएको रहेछ भनेर मैले कुरा गरेर आएँ। अनि त्यही पछि यहाँ घटना घट्यो युसेफमा। युसेफलाई म सुरुदेखि चिन्छु। युसेफको जुन बेला चाहिँ बालबालिका सम्बन्धी चाहिँ अब पहिला त मैले मात्रै गर्थेँ होइन पामबाट, अनि त्यसपछि 2000मा मैले अलिकति बिगर हिसाबले चाहिँ काम गर्ने भनेर मैले पिए नेपाल खोलेपछि त्यहाँनिर थुप्रै एनजिओहरू अनि बर्निङ इस्यु भयो। त्यो मैले 2005मा जुन अवार्ड पाएँ इनोभेसन अफ प्रिजन रिफर्म भनेर अशोका फेलो पाएँ, महावीर दाईले चाहिँ वायरलेसमा पाउनुभयो। त्यतिखेर के थियो भने मैले बच्चाद्वारा चाहिँ बन्दीलाई रिफर्म भन्ने मैले त्यो चाहिँ मेरो भिजन राखेँ। किनभने मैले बालबालिका हुर्काउँदै बालबालिकाको चाहिँ उसको बालबालिका चाहिँ पढिरहेछ राम्रो छ भन्दाखेरि बन्दीहरू रिफर्म भएको। रिइन्टिग्रेसन भनेको तपाईँको जेल रिलिज भएपछि सुरु गर्ने होइन, बिगिनिङ अफ इम्प्रिजनमेन्ट चाहिँ सुरु हुनुपर्छ। त्यो भनेको बालबालिकालाई भेटाइदिने, उसको बच्चा सुरक्षित छ छैन, उसको फ्यामिली सुरक्षित छ छैन, त्यो चाहन्छ बन्दीले। र अनि मैले फ्यामिली बेस प्रोग्राम पनि चलाएँ। बन्दीको बच्चाहरूलाई आमा बाउसँगै राख्नुपर्छ भनेर बाउ जेलमा परेकोलाई आमा र बच्चालाई सँगै राखेर पनि मैले चलाएँ, ट्रेनिङ दिएँ, त्यो पनि गरेँ। र अहिले मैले एउटा राम्रो उदाहरण दिन्छु, पैसा नहुँदा पनि गर्न सक्ने थुप्रै कुरा छ हामीसँग, थुप्रै रिचुअल छ। जुन चाडपर्व मात्रै व्यवस्था गरेर हामीले भेटाइदियो भने उनीहरू खुसी हुन्छ। यसपालि ज्वलन्त उदाहरण भनेको झापा जेल हो। झापा जेलमा भित्र त्यो बिल्डिङभित्र यस्तै बिल्डिङ छ, त्यसमा सबै परिवार ल्याएर भित्रै ल्याएर जेलभित्र छिराएर टिका लगाइदिएर यति खुसी, यति राम्रो त्यहाँको जेलरले, त्यहाँको सिडिओ साहबले यति राम्रो गर्नु, पैसा चाहिँदैन रहेछ त, उनीहरूलाई त चाहिएको त खुसी हो नि, परिवार भेट्ने हो नि त। कतिवटा संस्थाले बन्दीका बच्चा लगेर कहिले पनि नभेटाइदिएको, 10 वर्षसम्म नभेटाइदिएको। र मैले बाल मन्दिरबाट लगेको बच्चामा पनि 10 वर्षसम्म आमासँग नभेटाइदिएको। मैले पोस्ट नै गरेको छु, त्यो पोस्ट तपाईँले खोजे हुन्छ त्यतिखेर त्यो बच्चा निकाल्दाखेरि। अनि आमा र बच्चा भेटेर खुसी भएको फोटो मैले पोस्ट गरेको छु। त्यसकारण परिवार भनेको तपाईँहरू परिवारको लागि यत्रो काम गरिरहनु भएको छ। ठुल्ठुलो नेता हुन्छ, अब तपाईँहरू हुनुहुन्छ, छोराहरूले चाहिँ छोराहरूको लागि खुसीको लागि चाहिँ उनीहरूले चाहिँ गरेको भन्छ, अब कतिजनाले करप्सन गर्यो भन्छ, छोराछोरीको लागि भन्छ। उनीहरू पनि त छोराछोरीको लागि यो बच्चाहरूले आमा बाउले दिएको एउटा थाङ्ने कपडा पनि एउटा सानो लुकाएर राख्छ कि प्रेमले, के हामीले दिएको बरु उनीहरूले वास्ता गर्दैन, उनीहरूले दिएको एउटा रुमाल पनि लुकाएर राख्छ, त्यो भनेको प्रेम हो। त्यसकारण कुनै पनि बालबालिकालाई आफ्ना आमा बाउबाट वञ्चित गर्ने अधिकार यो समाजलाई छैन र यो मानव अधिकारभित्र पर्दैन। अरे नेल्सन मण्डेलाको युएन ल अरूले इम्प्लिमेन्ट गर्दै आएको छ, एउटा भित्र उसले बाहिर के गर्यो त्यो मतलब होइन। आज हामीले अरूको अधिकारको कुरा गर्ने होइन, यो बन्दीको अधिकारको कुरा गर्ने हो। हामीले यो बाल सुधारका बालबालिकाको अधिकारको कुरा गर्नुपर्छ। र यहाँ के भन्नुभएको छ, नेपाल कारागारमा रहेका कैदी एवं थुनुवाहरूको मानव अधिकारको अवस्था बारेमा हामीले कुरा गर्नुपर्छ। यसमा हुनु पर्यो, हाम्रो चाहिँ केन्द्रित हुनु पर्यो आजको तपाईँहरूको निर्णय मान्यज्यूहरूको। र अहिले 18 वर्षको भन्नुभयो, त्यसलाई विभाजित गरेर राख्न सकिन्छ र बिचमा 18 वर्षको भित्र पठाउने गरेको पनि थियो। तर के भयो भने अब धेरै वर्ष त्यहाँ भित्र बसिरहेको बालकको एउटा सुविधा पाइरहेकोलाई फेरि बन्दीसँग लाँदाखेरि फेरि बिग्रेला, ऊ सुध्रिएको मान्छे बिग्रेला भनेर चाहिँ 18 वर्ष पुगेर पनि राख्ने चलन गरेको हो। तर त्यसलाई 18 वर्ष पुगिसकेकोलाई अर्को ठाउँ राख्न सकिन्छ। र सरले एउटा भनेको कुरामा चाहिँ म एग्री गर्छु, के भने जुन लागु पदार्थबाट आएका विद्यार्थीहरूलाई, बाल सुधारका बाल विजयका नानीहरूलाई, उनीहरूलाई बेग्लै एउटा के अरे काउन्सिलिङ दिने प्रोग्राम चलाउनुपर्छ। त्यस्तै गरेर जसले चाहिँ करडी गरेर आएका छ त्यसको लागि बेग्लै किसिमको अरू देशमा त्यो अभ्यास छ, जस्तो स्पेनमा छ। अब जस्तो मैले तपाईँले ओपन प्रिजनको कुरा गर्नुभयो मान्यज्यूले, त्यो चाहिँ के अरे दिल्लीमा चाहिँ कस्तो छ भने जो उनीहरू अब छुट्ने बेला हुन्छ नि, मर्डर केसका लामो समय बसेर छुट्ने बेला भएको छ, त्यस्तो केसकोहरूलाई चाहिँ आमा बच्चा सहित नै उनीहरूले त्यो ओपन प्रिजनमा ल्याएर राखिदिन्छ। अनि दिउँसो बाउ काम गर्नु जाने, घर बनाएर ठुलो एरियामा राख्छ। त्यो श्रीलङ्कामा पनि छ। र प्रत्येक देशको आफ्नो आफ्नै अभ्यास छ। अनि लक्जमबर्गमा चाहिँ के छ भने त्यहाँ चाहिँ जुन रेप केसमा पर्यो, रेप केसको त्यहाँ जन्म कैद छ क्या, रेप केसको एकदमै त्यो हेरेर हुन्छ, सिचुएसन हेरेर हुन्छ। जन्म कैद छ तर यङ बच्चा छ भने उसलाई चाहिँ दिउँसो गएर काम गर्ने अनि बेलुका उसलाई चाहिँ मोनिटरिङ भइरहेको हुन्छ, त्यो ट्याग लगाइदिएको हुन्छ खुट्टामा, कम्प्युटरमा मोनिटरिङ हुन्छ ऊ भाग लाग्यो भनेर। तर युरोप छोडेर कहाँ भाग्छ, जति सुविधा त्यहाँ पाउँछ अरू ठाउँमा त पाउँदैन उसले। र अनि फेरि बेलुका आएर त्यहीँ सुत्ने हो। र अर्को फेरि यहाँ स्पेनमा चाहिँ ओपन प्रिजन भनेर केलाई भन्छ भने जब छुट्ने बेला भयो, त्यो कुरा म एन्डिङ गर्छु है। कति बजेट छुट्याइन्छ देशमा भनौँ न, यो कारागार खानेकुरा नदिकन जेलमा थुन्ने अधिकार छैन भनेर गृहमन्त्रीज्यूसँग कुरा गरेँ मैले र तुरुन्तै त्यसपछि व्यवस्था भयो। त्यसकारण हामीले आफ्नो कमजोरी हेर्नुभन्दा अगाडि बच्चाहरूलाई चाहिँ उद्दण्ड तरिकाले बच्चा यस्तो भयो यस्तो भनेर हामीले भनेर यसरी नगरौँ, यसलाई माइनस हामीले नजरअन्दाज गर्न सकिन्न।